हुन्छ, आज हामी ढिला नगरी परमेश्वरको वचनतिर जानेछौँ। अनि आजको टपिक छ परमेश्वरमा पूर्ण रूपमा हामीले भरोसा गर्नु, परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। अनि हामी जहिले पनि हेर्छौँ, म जब जुममा जोइन हुन्छु यहाँ फेलोसिपमा, अनि त्यतिखेर हेर्छु अनि प्रार्थनाको विषयहरू आउँछ। अनि प्रार्थनाको विषयमा धेरै हामी हेर्छौँ अनि धेरै धेरै हामी समस्या देखिरहेको हुन्छ, प्रत्येकको व्यावसायिक सम्बन्धी अनि बिमारीदेखि लिएर अनि परिवार सम्बन्धी धेरै समस्याहरू हामी देखिरहेको हुन्छौँ। अनि गएकोचोटि दादाले भन्दै हुनुहुन्थ्यो वचन दिनु भनेर, अनि म त्यतिखेर विचार गर्दै थिएँ। उहाँले भन्नुभएको थियो परिवार सम्बन्धी ल्याए पनि हुन्छ वा अरू टपिकमा ल्याए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर म विचार गर्दै थिएँ, अनि त्यहाँ प्रार्थनाको विषयहरू देखेको अनि सबैको आफ्नो आफ्नो समस्याहरू देखेको थिएँ। अनि त्यो समस्याहरू देखेर अनि मलाई एउटै टपिक आयो, परमेश्वरले मलाई एउटै टपिक अगुवाई गर्नुभयो, त्यो परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। अनि आज हामी संसारमा हेर्छौँ भने हाम्रो जीवनमा अनि चाहे त्यो क्रिस्चियन होस्, चाहे नन क्रिस्चियन होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे शिक्षित होस्, चाहे अशिक्षित होस्, प्रत्येकको जीवनमा चाहिँ आफ्नो समस्या चाहिँ छ। अनि संसारमा यस्तो कुनै व्यक्ति छैन जहाँ समस्या नै छैन। हरेकको जीवनमा आफ्नो समस्या छ। अनि कतिपल्ट हामी क्रिस्चियनहरू, हामी प्रभुका जनहरू भइसकेपछि हामी अझै हामी प्रभुको कति नजिक हुन्छ नि, हामी कतिवटा प्रश्न गरिरहेका हुन्छौँ, म प्रभुको छोरी हो, म प्रभुको छोरा हुँ, अनि म यति प्रार्थना गर्छु, यति उपवास गर्छु र पनि प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न, वा म किन प्रभुले मलाई दुःख दिइराख्नु भएको छ, किन मलाई प्रभुले समस्या दिइराख्नु भएको छ भनेर हामी कतिपल्ट चाहिँ प्रश्न उठाइरहेको हुन्छ प्रभुसित। र प्रभुले उपदेशक 7:13 र 14 भन्नुहुन्छ, हामी हेर्न सक्छौँ उपदेशकको पुस्तक 7 अध्यायको 13 र 14। यहाँ के लेखेको छ भन्दाखेरि यसै लेखेको छ, परमेश्वरले के गर्नुभएको छ सो विचार गर, उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वर ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। अनि यहाँ परमेश्वर उपदेशकको पुस्तकमा भनिराख्नु भएको छ, असल र खराब दुवै चाहिँ परमेश्वर बनाउनु भएको छ। अनि मानिसको जीवनमा खुसी पनि परमेश्वर बनाउनु भयो भने मानिसको जीवन दुःख आउँछ, त्यो दुःख घडीलाई पनि परमेश्वरले बनाउनु भएको छ। अनि यहाँ भनिएको छ उपदेशकमा, तिमीहरू जब खुसी हुन्छौ, जब तिमीहरूले सुख प्राप्त गर्दछौ, खुसी हौ, रमाऊ, त्यो आशिषमा तिमीहरू आनन्द ल्याऊ। तर जब समस्या हुन्छ, यो विचार गर कि त्यो समस्या पनि परमप्रभुबाट आएको हो, त्यसलाई चाहिँ हामीले बङ्गाउन सक्दैनौँ। अनि आज हामी क्रिस्चियन भइसकेपछि नि, परमेश्वरको सन्तान भइसकेपछि पनि हाम्रो जीवनमा धेरै समस्याहरू आएको हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ, आशिष प्राप्त हुँदा तिमीहरूलाई परमेश्वर सबै कुरा दिँदा चाहिँ खुसी हौ भने समस्या आउँदा चाहिँ के गर्ने त? आज हाम्रो जीवन, इसाई जीवनमा हामी परमेश्वरको जन भए तापनि हाम्रो जीवनमा समस्या आउँछ। अनि परमेश्वरको वचनले के भन्दा छ, त्यो समस्या पनि परमेश्वरले नै बनाउनु भएको भनेर तिमीहरूले विचार गर भन्नुभएको छ। आज समस्या जब तपाईँ र हाम्रो जीवनमा आउँछ, हाम्रो जीवनमा अवश्य समस्या हुन्छ, हामी क्रिस्चियन हो, हाम्रो जीवनमा समस्या हुन्छ, तर त्यो समस्याको घडी चाहिँ जुन परमेश्वरले नै बनाउनु भएको भनेर उपदेशकको पुस्तकले हामीलाई स्पष्ट पारिसकेको छ। आज त्यो समस्या तपाईँ र मेरो जीवनमा आउँदा आज त्यो समस्यामा हामी के गर्न सक्छौँ त? हामीले एउटै कुरा गर्न सक्छौँ। परमेश्वर जसरी भन्नुभयो तिमीहरूले सुख प्राप्त गर्दा खुसी हौ, त्यसै गरेर समस्या पर्दा हामीले एउटै कुरा गर्न सक्छौँ, त्यो हो परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। अनि आज हामी बाइबलमा पनि हेर्न सक्छौँ, नयाँ करारमा हामी हेर्न सक्छौँ। अनि म मेन प्यासेजमा अब गइरहेको छु, अनि त्यो हो मत्ती 14 अध्यायको 22 देखि 33 पदसम्म हामी हेर्नेछौँ। अनि यसको निम्ति म पाठ गर्नेछु, यहाँले सुन्न सक्नुहुन्छ। मत्ती 14 अध्यायको 22 देखि 23 पदसम्म। अब हामी यहाँबाट सिक्नेछौँ हामी समस्या आउँदा हामी कसरी उम्कन सक्छौँ। अनि यहाँ लेखेको छ, येशू पानीमाथि हिँड्नु भएको, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लानुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उल्कनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूलाई उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ।
पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनीहरू डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वास, किन शङ्का गर्यौ? अब जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। हुन्छ, हामी यो प्यासेज पढिसकेका छौँ। अनि अघि नै मैले भनिसकेँ, परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। अनि आज साँच्चै नै उपदेशकको पुस्तकले भने जस्तै समस्या परमेश्वर बनाउनु भयो। हामी क्रिस्चियन नन क्रिस्चियन सबैको जीवनमा समस्या आउँछ, तर समस्यामा हामी कसरी परमेश्वरमा भरोसा राख्नेछौँ भन्ने यहाँ सिक्नेछौँ। अनि हामी हेर्छौँ भने समस्या पनि परमेश्वरले बनाउनु भएको छ, अनि त्यो समस्या हाम्रो जीवनमा अवश्य पनि आउँछ। अनि हामी यहाँ हेर्छौँ भने यो पुस्तकलाई हामी जुन अहिले भर्खर मैले पढेँ, अनि त्यो पुस्तकलाई हेर्छौँ भने यहाँ येशूले आफ्नो चेलाहरूलाई अगाडि जानु भन्ने आज्ञा दिनुभएको कुरा पाउँछ। अनि त्योभन्दा अगाडि येशूले चाहिँ 5000 जना व्यक्तिहरूलाई खुवाउनु भएको थियो। अनि खुवाइसकेपछि त्यो भिडलाई उहाँले बिदा दिनुभयो। अनि भिडलाई बिदा भइसकेपछि उहाँले चेलाहरू भन्नुभयो, तिमीहरू अगाडि जाँदै गर, म प्रार्थना गरेर आउँछु भन्नुभएको थियो। अनि चेलाहरू त्यहाँ अगाडि गइरहेका थिए। अनि प्रभु येशू चाहिँ प्रार्थना गर्न एकान्तमा जानुभयो। अनि जबसम्म प्रभुले प्रार्थना भ्याइसक्नुहुन्थ्यो त्योभन्दा अगाडि नै चेलाहरू अगाडि धेरै प्रभुदेखि धेरै टाढा चाहिँ पुगिसकेको कुरा हामी पाउँदछौँ। अनि यहाँ हेर्छौँ भने जब आँधी आयो, जब तुफान आयो, अनि मानिसहरू डरले काँपेको हामी देख्छौँ। बाइबलमा स्पष्ट भन्छ, मान्छेहरू डराए भनिएको छ। प्रभु त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर, फिजिकली प्रभु उनीहरूको नजिकमा हुनुहुन्थ्यो। अनि तिनीहरूले प्रभुको अचम्मका काम पनि देखिरहेका थिए। त्योभन्दा अगाडि तिनीहरूले देखिरहेका थिए कि प्रभु येशूले कसरी 5000लाई खुवाउनु भयो भनेर उनीहरूले अचम्म काम पनि देखेका थिए। र त्यो देख्दा देख्दै उनीहरूको अगाडि प्रभुले यति अचम्म कामहरू गर्नुभयो। त्यो देख्दा देख्दै पनि चेलाहरू चाहिँ के गरे त, जब तुफान आए, जब आँधी तिनीहरूको जीवनमा आए, तिनीहरू डराए। यहाँ देखेको छ, तिनीहरू डराए। समस्या चाहिँ परमेश्वरभन्दा महान छैन, परमेश्वर चाहिँ समस्याभन्दा महान हुनुहुन्छ। अनि यो कुरा चाहिँ चेलाहरूले त्यतिखेर बिर्से। प्रभुले तिनीहरूको अगाडि अति अचम्म काम गरे। उनीहरूले भने प्रभुलाई, म तपाईँ भरोसा गर्छु, म तपाईँ विश्वास गर्छु भने। तर हामी जब तिनीहरूको जीवनमा समस्या आए, तिनीहरू डराए भनेको छ बाइबलले। अनि यहाँ चाहिँ उनीहरूले के सोचे भन्दाखेरि परमेश्वरभन्दा समस्या ठुलो उनीहरूले देखेको छ। तर बाइबलले हामीलाई स्पष्ट भन्दछ, समस्याभन्दा ठुलो चाहिँ हाम्रो महान जीवित परमेश्वर हुन्छ। आमेन। अनि जब समुद्रमाथि येशू हिँड्नुभयो, हाम्रो समस्या, अनि जब हामी हेर्छौँ भने तिनीहरू डराए भनेको छ। डराइसकेपछि उनीहरू जब डरले काँप्दै थिए, प्रभु येशू चाहिँ त्यहाँ 3 बजेतिर बिहान समुद्रमाथि हिँड्दै आउनुभएको थियो। यहाँ हामीले विचार गरौँ, जुन छालहरूसँग, जुन तुफानसँग, जुन आँधीसँग चेलाहरू डराउँदै थिए, त्यही आँधीलाई टेक्दै चाहिँ प्रभु येशू आउँदै हुनुहुन्थ्यो। जुन समस्यासँग तिनीहरू डराइरहेका थिए, त्यो समस्यालाई प्रभु येशूले किल्चिँदै हुनुहुन्थ्यो। यहाँ विचार गर्नुहोस्, यो बच्चा हामीलाई एकदम इम्पोर्टेन्ट छ। विचार गर्नु, जुन चेला जुन समस्या तिनीहरूको अगाडि देखिरहेका थिए, त्यो समस्यामाथि येशू किल्चिँदै आइराख्नु छ। त्यसैलाई प्रभु येशूले चाहिँ टेक्दै आइराख्नु भएको छ। अनि कतिपल्ट हाम्रो जीवनमा पनि समस्याहरू आइरहेको हुन्छ। अनि समस्याहरू हेरेर हामीले के भन्छ, ओहो समस्या आयो, हाम्रो भरोसा यस्तो अप डाउन अप डाउन भइरहेको हुन्छ। हामीले भन्छ म प्रभुलाई भरोसा गर्छु भन्छ, तर जब समस्या हुन्छ हामीले के गर्छ, परमेश्वरभन्दा त समस्या नै ठुलो छ जस्तै गर्छ। परमेश्वरमा जुन भरोसा हुन्छ त्यो भरोसा हाम्रो अप डाउन अप डाउन भइरहेको हुन्छ, किनभने हामीले समस्यालाई ठुलो देखिरहेको हुन्छ। परमेश्वर त कता हो कता, त्यो समस्याभित्र परमेश्वर नै हराइरहेको हुन्छ हाम्रो लागि। अनि हामी समस्यालाई ठुलो देख्न थाल्छौँ। तर यहाँ बाइबल स्पष्ट हामीलाई के भन्दछ भन्दाखेरि समस्याभन्दा महान परमेश्वर हुन्छ। र यो प्यासेजमा हेर्छौँ भने जुन छालसँग चेलाहरू डराउँदै थिए, त्यही छाललाई चाहिँ येशू ख्रीष्टले पायताला मुनि किल्चिँदै आउनुभएको थियो। आज तपाईँ र हाम्रो जीवनमा जुन समस्याहरू आइरहेको हुन्छ, हामी डराइरहेको हुन्छ, किनभने हामी समस्या ठुलो देखेका हुन्छौँ। तर विचार गर्नु, तपाईँ र मेरो समस्यालाई चाहिँ प्रभु येशूले चाहिँ किल्चिराख्नु भएको छ। प्रभु येशूको पाइताला मुनि हाम्रो समस्या छ। अर्थ समस्याले तपाईँ र मलाई कहिले पनि किल्चिन सक्दैन, तर हाम्रो समस्यामाथि चाहिँ प्रभु येशू हुनुहुन्छ। हाम्रो समस्यालाई उहाँले किल्चिराख्नु भएको छ। त्यस कारण चाहिँ हामीलाई डराउनु पर्ने छैन। अनि हामीले जहिले पनि विचार गर्नुपर्छ, तपाईँ र हाम्रो समस्या चाहिँ जहिले पनि प्रभु येशूको पाइताला मुनि छ। अनि हाम्रो आँखाले समस्यालाई हामी यहाँ हेर्छौँ भने पत्रुसलाई हामी बाइबलमा हेर्छौँ भने हामी चाहिँ हाम्रो आँखा जब यहाँ चेलाहरू डराइरहेका थिए तिनीहरूको आँखा चाहिँ छालतिर थिए, तर यहाँ परमेश्वरको वचन भन्दछ जहिले पनि हाम्रो आँखा चाहिँ समस्यामा होइन तर परमेश्वरमाथि हुनुपर्दछ। आमेन। अनि जब हाम्रो आँखा समस्यामा हुन्छ र परमेश्वर हुँदैन भने त्यतिखेर तपाईँ हाम्रो जीवनमा डर हुन्छ र परमेश्वरप्रतिको हाम्रो भरोसा चाहिँ हटेर जान्छ। अनि त्यसकारण जब तपाईँ हाम्रो जीवनमा समस्या आउँदछ, हामीले समस्यालाई होइन तर जीवित प्रभु येशूलाई हेर्न सक्नु पर्दछ। जब हामी प्रभु येशूलाई हेर्छौँ हाम्रो डर चाहिँ हटेर जाँदछ। अनि हामी 28 पदमा हेर्छौँ भने पत्रुसले प्रभुलाई हेरे। त्यहाँ पत्रुसले चाहिँ प्रभुलाई हेरिरहेको थियो। जब प्रभु चाहिँ समुद्रबाट टेक्दै आइराख्नु भएको थियो अनि प्रभुलाई चाहिँ पत्रुसले चाहिँ हेरिरहेको हुन्छ। यहाँ यसो लेखेको छ 28मा, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। यहाँ विचार गरौँ, जब प्रभु येशू आउँदै हुन्थ्यो पत्रुसले कसलाई देखे त? प्रभु येशूलाई देखे। अनि उसलाई चाहिँ जब उसले प्रभु येशूलाई हेर्दै थियो उसको जीवनमा चाहिँ डर थिएन। त्यतिखेर उसलाई के लागेको थियो भन्दाखेरि त्यो तुफान त्यो आँधीसँग उसलाई मतलबै थिएन, वास्तै थिएन, किनभने उसले चाहिँ प्रभु येशूलाई हेरिरहेको थियो। जब उसको आँखा चाहिँ प्रभु येशूमा थियो उसलाई चाहिँ कुनै डर थिएन। अनि उसले भने के भन्छ, प्रभु यदि तपाईँ नै हुनुहुन्छ भने मलाई समुद्रमाथि आउन दिनुहोस्, आउन दिनुहोस्। याद गर्नुहोस् है, यहाँ के भनेको छ, ए प्रभु यदि तपाईँ हुनुहुन्छ भने मलाई आउन दिनुहोस्। उसको आँट कस्तो छ भन्दाखेरि पानीमा हिँड्ने आँट आएको छ। ऊ त हामी जस्तो साधारण व्यक्ति हो नि त। ऊ चाहिँ प्रभु येशू फिजिकली संसारमा हुँदा उसले प्रभुलाई देख्न पायो, तर ऊ चाहिँ हामी जस्तै साधारण व्यक्ति हो। हामी जस्तो साधारण व्यक्ति हुँदा पनि उसले प्रभुलाई के भन्छ भन्दाखेरि, प्रभु यदि तपाईँ नै हुन्छ भने मलाई तपाईँका आउन दिनुहोस्। अचम्म कुरा छ, ऊ पानीमाथि हिँड्नलाई तयार छ। विचार गर्नुहोस्, ऊ पानीमाथि हिँड्न तयार छ। किन भन्दाखेरि उसले अहिलेसम्म प्रभु येशूलाई नै हेरिरहेको छ र प्रभु येशूलाई हेर्ने धुनमा प्रभु येशूमा उसले भरोसा गरेको कारण चाहिँ उसले के भन्छ, मलाई पानीमाथि आउन दिनुहोस्। उसको त्यो ठुलो साहस तपाईँमा भए सायद भन्न सक्थेन, तर उसलाई यति भरोसा कि यदि म प्रभुलाई भन्छु, प्रभुमा भरोसा राख्छु भने म पानीमाथि हिँड्न सक्छु। उसलाई त्यो ठुलो आशा, त्यो ठुलो भरोसा, त्यो गहिरो आँट चाहिँ उसको हृदयबाट आएको थियो। उसले त्यहाँको समस्या, कुनै समस्यालाई देखेन। किन भन्दाखेरि उसको नजर, उसको आँखा चाहिँ ख्रिस्टमा केन्द्रित थियो। उसको आँखा प्रभु येशूमा केन्द्रित भएको हुनाले उसले त्यहाँ भएको समस्यालाई देखेन, तर उसले केवल प्रभुलाई देखेर प्रभुलाई भन्छ, प्रभु यदि तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्। उसको त्यो ठुलो आँट हामी देख्दछौँ। अनि हामी जब 30मा हेर्छौँ, अनि 30मा उसले भनेको छ, पत्रुस डुङ्गाबाट औलेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। ऊ हिँड्यो, प्रभुले उसलाई आज्ञा दिनुभयो आऊ भनेर। उसले परमेश्वरमा भरोसा गरेर ऊ हिँड्न लाग्यो। उसको त्यो ठुलो आँट थियो, ठुलो हिम्मत थियो। अनि फेरि के भन्छ, तर बतास जोरले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनी चिच्याए भने, हे प्रभु मलाई बचाउनुहोस्। विचार गर्नु, पहिलो सुरुमा त उसले प्रभुलाई हेरेको थियो, उसलाई आँट आयो अनि उसले भन्छ प्रभु मलाई आउने आज्ञा दिनुहोस्। अनि प्रभुले आऊ भन्नुहुन्छ। अनि जब प्रभुमा हिँड्न लाग्छ, त्यो भरोसाबाट उसले हिँड्न लाग्छ, फेरि उसले के गर्छ, प्रभुबाट आफ्नो आँखा प्रभुबाट आफ्नो नजर हटाएर उसले के हेर्छ, समस्यालाई हेर्न थाल्छ, तुफानलाई हेर्न थाल्छ। ओहो, यो तुफानले मलाई डुबाउने हो कि, यो पानीले मलाई डुबाउने हो कि, मलाई कतै केही हुने हो कि भनेर उसले के गर्यो त, डराउन थाल्यो। किन? किन भन्दा उसको नजर जुन उसको हेराइ थियो प्रभुप्रति, त्यो हेराइ कहाँ गयो त, सिधै समस्यामा आयो। अनि जब समस्यामा उसले हेर्न थाल्यो, उसले उसको जो प्रभुप्रति भरोसा थियो त्यो भरोसा हटेर गयो। उसलाई के गर्यो त, डरले छोप्यो। अनि उसले भन्छ प्रभु मलाई बचाउनुहोस्। अनि कतिपल्ट आज हाम्रो जीवनमा पनि समस्या हुन्छ अनि हामी समस्यालाई प्रभुभन्दा माथि राख्छौँ अनि हाम्रो हेराइ चाहिँ प्रभुलाई भन्दा हामी समस्यालाई हेर्न थाल्छौँ। अनि जब हामी समस्यामा हेर्छौँ, हामीमा डरले हामीलाई कब्जा गर्दछ, डरले हामीलाई चाहिँ पूर्ण रूपमा अधीनमा राख्छ। तर परमेश्वरको वचनले भन्दछ समस्या चाहिँ प्रभुभन्दा महान हुन्न। तपाईँ हाम्रो जीवनमा हरेक समस्यालाई प्रभु येशूले किल्चिनु भएको छ। अनि त्यसका हामी डराउनु पर्दैन। तर हामी किन डराउँछौँ भन्दाखेरि जब हाम्रो आँखा प्रभुबाट हटेर समस्या हेर्छौँ अनि हाम्रो जीवनमा डर आउँछ। जसरी पत्रुसले पनि प्रभुमा भरोसा गर्दा, प्रभुलाई हेरिरहँदा उसको जीवनमा डर थिएन। तर जब उसले आफ्नो नजर समस्यामा लगायो, उसको जीवनमा डर आयो। अनि हाम्रो जीवनमा त्यस्तै हुन्छ, हामी समस्या आएपछि हाम्रो नजरलाई हामी प्रभुदेखि हटाएर आफ्नो समस्यालाई हेर्दछौँ अनि आफ्नै ढङ्गले हामी समस्यालाई सल्युसन गर्न खोज्छौँ। अनि यही कारणले चाहिँ आज हामी परमेश्वरमा भरोसा गर्दाखेरि हाम्रो भरोसा चाहिँ तलमाथि भएर गइरहेको हुन्छ। अनि विचार गर्नु, हामी हेर्दैछौँ भने तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? विचार गर्नु, कतिपल्ट हामी विचार गर्छौँ, म इसाई हुँ, म प्रार्थना गर्छु, म उपवास बस्छु, म यति प्रभुको भक्ति गर्छु, तर पनि मेरो जीवनमा समस्या हुन्छ भनेर हाम्रो भरोसा चाहिँ डगमगाइरहेको हुन्छ। तर विचार गर्नुपर्छ, तपाईँ र म परमेश्वरको सन्तान हौँ अनि परमेश्वर चाहिँ जहिले पनि तपाईँ र म समस्यामा भएको देख्नुहुन्छ। यहाँ चाहिँ जब पत्रुस अनि विभिन्न चेलाहरू डराइरहेका थिए, प्रभु त्यहीँ हुनुहुन्थ्यो अनि प्रभुले हेरि पनि राख्नु भएको थियो। प्रभुलाई थाहा छ त्यहाँ तुफान आएको, प्रभुलाई थाहा छ तिनीहरूलाई समस्या भएको, प्रभुलाई त्यो पनि थाहा छ तिनीहरू डराइरहेको पनि प्रभुलाई थाहा छ। तर प्रभुले चाहिँ तिनीहरूलाई डाइरेक्ट गरेर बचाउनु भएको छैन, किनभने प्रभुले हेरिराख्नु भएको थियो। यिनीहरूले के गर्छ भने प्रभुले हेरिराख्नु भएको थियो। जब पत्रुसले डरायो भन्छ, प्रभु मलाई बचाउनुहोस्, प्रभुले हात समातेर उनलाई बचाउनुहुन्छ। अनि कतिपल्ट हामी पनि हाम्रो समस्यामा डराउँछ अनि हामी भन्छौँ प्रभुले मलाई देख्नु भएको छैन, प्रभुले मेरो प्रार्थना सुन्नु भएको छैन हामी विचार गरिरहेको हुन्छ। तर हामीले यो कुरा याद राख्नुपर्छ, परमेश्वर महान परमेश्वर हुन्छ, उहाँले सधैँ हाम्रो वास्ता गर्नुहुन्छ। अनि जब हामी समस्यामा हुन्छ, उहाँले तपाईँ र मलाई हेरिराख्नुहुन्छ। जहिले पनि प्रभुले तपाईँले मलाई हेरिराख्नुहुन्छ। कतिसम्म हाम्रो विश्वास, कतिसम्म तपाईँ र म परमेश्वरमा भरोसा राखेका छौँ, कतिसम्म हामी अत्तालिएका छौँ, कतिखेर हाम्रो भरोसा अप डाउन भइरहेको छ, परमेश्वरले तपाईँ र म समस्यामा हुँदा हेरिराख्नुहुन्छ। तपाईँ र मेरो भरोसालाई उहाँले जाँच गरिराख्नुहुन्छ, हेर्नुहुन्छ मेरो छोराछोरी म माथि कतिको भरोसा गरेका छन्। किनभने यतिखेर पनि यो प्यासेज, यो घटना घटिरहँदा पनि यसो त्यही हुनुहुन्थ्यो र त्यहाँ हेरिराख्नु भएको थियो। त्यस्तै तपाईँ मेरो जीवनमा समस्या आउँदा, हामी समस्यामा रहँदा चाहिँ प्रभु येशूले तपाईँलाई मलाई हेरिराख्नुहुन्छ। अनि प्रभु येशूले चाहिँ तपाईँलाई मलाई उहाँको समयमा बचाउनुहुन्छ। यो कुरा याद राखौँ। यहाँ चाहिँ पत्रुस डराउनु भन्दा अगाडि उसले भन्छ, प्रभु मलाई बचाउनुहोस्। प्रभुलाई थाहा थियो पत्रुस डराउँदैछ, प्रभु येशूलाई थाहा थियो ऊ समस्यामा जाँदैछ भनेर। अनि प्रभुले चाहिँ हेरिराख्नु भएको थियो। अनि जब उसले भन्छ मलाई बचाउनुहोस्, अनि प्रभुले चाहिँ हात समाउनु भएको थियो उसलाई, उसलाई डुब्न दिनु भएन। त्यस्तै तपाईँ र म समस्यामा हुँदा पनि जब हामी डुब्न थाल्छौँ, जब हामी समस्याबाट हार खान्छौँ, त्यतिखेर प्रभु येशूले तपाईँ र मलाई बचाउनुहुन्छ। आमेन। अनि म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु। प्रभु येशूले हामीलाई चाहिँ ठिक समयमा बचाउनुहुन्छ। अनि इक्जाम्पल के भन्दाखेरि हाम्रो एउटा छोरा छ सानो एम, ऊ चाहिँ अहिले 14 महिनाको भयो। अनि ऊ चाहिँ 1 वर्ष नहुँदै हाम्रो डाइनिङ टेबलभित्र जान्थ्यो। अनि डाइनिङ टेबलभित्र त अब डाइनिङ टेबल तल त स्ट्यान्डहरू हुन्छ, अनि स्ट्यान्डहरू ऊ पस्ने अब सहजै पस्थ्यो। अनि निस्किने बेला उसलाई गाह्रो हुन्थ्यो। अनि गाह्रो हुँदा उसले आ ऊ गरिरहेको थियो। अनि उसको ठुलो ड्याडीले भन्नुहुन्थ्यो, हामी उसलाई सहायता गर्न जाँदै गर्थ्यौँ। उसको ठुलो ड्याडीले भन्नुहुन्थ्यो मलाई र मेरो बहिनीलाई, उसलाई नचलाऊ, उसलाई आफै निस्किन देऊ, किनभने उसलाई समस्यासँग अहिलेबाट लड्न सिकाउनु पर्दछ। यदि तिमीहरूले उसलाई निकालिदियो भने ऊ पछि समस्यासँग लड्न सक्दैन। त्यसकारण उसलाई हेर, उसलाई चोट लाग्न नदेऊ, उसलाई हेर, उसलाई आफै निस्किन देऊ, त्यो टेबल मुनिबाट आफै निस्किन देऊ, किनभने आफै निस्क्यो भने उसले समस्यालाई पछि सहजै जित्न सक्छ। उसलाई हेर, उसलाई चोट सोट लाग्न नदेऊ। जब उसले सक्दै सक्दैन अनि बल्ल दुईजना गएर निकाल। तर जबसम्म उसले कोसिस गर्दैछ, जबसम्म उसले प्रयास गर्दैछ, उसलाई त्यही टेबल मुनि रहन देऊ भनेर उसको ठुलो ड्याडी भन्नुहुन्थ्यो। अनि हामी उसलाई हेरिरहेको थियौँ। हामी दुईजना, म मेरो बहिनी, त्यो सानो बाबुलाई चाहिँ टेबल मुनि खेल्दाखेरि हेरिरहेको थियौँ, कतै चोट लाग्छ कि, कतै केही हुन्छ कि, कतै कुर्सी उसमाथि खस्छ कि भनेर उसलाई हेरिरहेको थियौँ। अनि जब ऊ रुन्थ्यो अनि उसले जब सक्थेन, अनि ऊ जिरोमा उसले केही सक्दैन भनेपछि ऊ जब गाह्रो अवस्थामा हुन्थ्यो, अनि हामीले गएर उसलाई टेबलबाट मुनिबाट निकाल्थ्यौँ। ठिक त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरले समस्यामा भएको देखिरहनु भएको छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई पनि समस्यामा लडेर बलियो भएको विश्वासी देख्न चाहनुहुन्छ। अनि जब तपाईँ र म केही गर्न सक्दैन, जब हामी हरेस एकदम जिरोमा पुग्छौँ, हाम्रो जब जिरोमा हामी पुग्छौँ, हामी केही गर्न सक्दैन, जब हामी डुब्न थाल्छौँ, प्रभुले चाहिँ यसरी चाहिँ तपाईँ र मलाई हात दिएर चाहिँ उचाल्नुहुन्छ। आमेन। त्यसरी प्रभुले तपाईँलाई मलाई उचाल्नुहुन्छ। अनि हामी हेर्छौँ भने अब्रामको जीवनमा उत्पत्ति 22:12 पदमा प्रभुले, उत्पत्ति 22मा हामी हेर्छौँ भने प्रभुले चाहिँ, परमेश्वर चाहिँ अब्रामलाई भन्नुहुन्छ, अब्राम तिमीले चाहिँ तिम्रो एकमात्र पुत्रलाई मेरो निम्ति बलि गर। उसको एउटै छोरा अब्राम थियो। अनि अब्रामलाई भन्नुहुन्छ, तिम्रो पुत्र मेरो लागि बलि गर। ओहो, एउटा छोरा, त्यो नि बल्ल बल्ल बुढेसकालमा पाएको, अनि त्यो पनि परमेश्वरलाई होम बलि गर भन्नुहुन्छ। अब्रामको लागि कस्तो दुःख घडियो थियो कल्पना गर्नु। यदि तपाईँहरू आमा हुनुहुन्छ भने कतिजना कल्पना गर्नु, आफ्नो सन्तान त्यो पनि एउटा थियो, उसलाई कस्तो गाह्रो भयो थियो होला। अनि उसले भन्छ ओके, उसले नाइ भन्दैन, तर उसले त्यो समस्यामा पनि प्रभुलाई ओके भनेर ऊ बलिदानको निम्ति जाँदै गर्छ उसको छोरालाई लिएर। अनि छोराले पनि बिचरा के भनिदिन्छ, बाबा खै त हाम्रो थुमा, बलि गर्ने थुमा। ओहो, यो प्रश्नले अब्रामलाई कस्तो गाह्रो भयो होला कल्पना गर्नुहोस्। उसलाई कस्तो हृदय टुट्यो होला उसको छोराले प्रश्न गर्दा, बाबा थुमा त खै त, हामीले बलि गर्ने थुमा खै। ओहो, कल्पना गर्नु उसको हृदय कस्तो गाह्रो भयो होला, कस्तो ठुलो समस्यामा अब्राम थियो। उसलाई थाहा थिएन अब जाँदैछ ऊ छोरालाई होम बलि गर्नको निम्ति ऊ जाँदैछ। तर उत्पत्ति 22:12 पदमा जब उसले आफ्नो छोरालाई बलि गर्दै थियो, परमेश्वर उसलाई के भन्नुहुन्छ, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर, बलिदानको लागि के गरेको छ, तेरो लागि अलग्गै भेडा जुटाइएको छ। अब्रामको समस्या सुरु हुन्छ र अन्त्यसम्म पनि उसले परमेश्वरमा भरोसा गरेर आफ्नो छोरा होम बलि गर्न जाँदैछ। तर हामी हेर्छौँ भने उसको भरोसा डगमगाएको छैन। उसले परमेश्वरमा अटल विश्वास गरेर परमेश्वर आज्ञालाई मानेर ऊ परमेश्वरलाई बलिको निम्ति गर्न जान्छ। तर याद गर्नु, उसको यात्रा सुरुदेखि अन्तिमसम्मको उसको यात्रा कति कठिन थियो, कति गाह्रो थियो, तर पनि उसले आफ्नो भरोसा परमेश्वरमा राखिरहेको थियो। र लास्टमा जब जिरोमा पुग्छ, परमेश्वरले भन्नुहुन्छ त्यसलाई होम बलि नगर, त्यसमाथि हात नउठा। किनभने जब उसले सुरुको यात्रादेखि अन्तिम यात्रासम्म परमेश्वर उसलाई हेर्दै हुनुहुन्थ्यो। विचार गर्नुहोस्, परमेश्वर उसलाई हेर्दै हुनुहुन्थ्यो, उसको समस्यामा परमेश्वर उसलाई हेर्दै हुनुहुन्थ्यो। र अन्तिममा गएर परमेश्वर भन्नुहुन्छ, त्यो तैँले आफ्नो छोरालाई होम बलि नगर, तेरो निम्ति मैले अलग्गै भेडा तयार गरेको छु। परमेश्वरले उसको समस्यामा अन्तिममा गएर भन्नुभयो, जब काट्नै लागेको थियो परमेश्वर त्यतिखेर बोल्नुभयो, तेरो छोरा तँसँग राख, तेरो छोरालाई चाहिँ बलि नगर भनेर परमेश्वरले भन्नुहुन्छ। आज हाम्रो समस्यामा पनि परमेश्वरले तपाईँ र म, हामी रोगसँग लडेको, आर्थिक रूपमा, परिवारसँग, समस्यासँग लडिरहेको परमेश्वरले हेरिराख्नु भएको छ। अनि परमेश्वर त्यो समस्यामा हुँदा हामीलाई हेर्नुहुन्छ, हेर्नुहुन्छ, हामीलाई बलियो बनाउन चाहनुहुन्छ। अनि समस्याको जब हामी अन्तिम अवस्थामा देख्छ, उहाँको समयमा, कसको समयमा? उहाँको, हामीले चाहेको समयमा होइन, तर उहाँको समयमा तपाईँ र मलाई परमेश्वरले सधैँ बचाउनुहुन्छ। आमेन। अनि यसको निम्ति हामीले परमेश्वरमा पूर्ण भरोसा राख्नु पर्यो कि परमेश्वर सधैँ तपाईँ र मलाई हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो समस्याभन्दा ठुलो हुनुहुन्छ र उहाँले आफ्नो समयमा तपाईँ र मलाई समस्याबाट अवश्य पनि निकाल्नुहुन्छ। आमेन। अनि हामी हितोपदेश 1:32 र 33 म यहाँहरूको निम्ति पढ्नेछु। यहाँ यसरी लेखेको छ, आफ्नै मनमानीपनले गर्दा निबुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्ताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छ तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानको डरै बिना ढुक्क रहनेछन्। यो चाहिँ आज हामी विश्वासीहरूको जीवनमा जब समस्या आउँछ अनि हामी समस्यालाई के गर्छौँ, परमेश्वरले बाइबलमा स्पष्ट यति धेरै प्रतिज्ञाहरू गर्नुभएको छ, तिमीहरूलाई बचाउँछु, म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले छोड्ने छैन भनेर यति प्रतिज्ञाहरू गर्नुभएको छ। तर कतिपल्ट हामी के गर्छौँ, हितोपदेश 1:32 र 33 भने जस्तै हामी आफ्नै दिमाग खेलाएर, आफ्नै बुद्धि लगाएर, आफ्नै बल प्रयोग गरेर हामी समस्यामाथि विजय हुन खोज्छौँ। अनि जब हामी आफ्नै ज्ञान बुद्धिले, आफ्नै समस्याले जब हामी समस्यामाथि विजय हुन खोज्छौँ, त्यतिखेर तपाईँ र म समस्यामा डुब्छौँ। यहाँ प्रभुले के भन्नुहुन्छ, आफ्नै बुद्धिले गर्दा, आफ्नै मनमानीपनले गर्दा मानिसहरू के गर्छ, आफ्नो समस्यामा आफै लादिन्छन्। परमेश्वर के भन्छ, तर मैले भनेको कुरा जसले सुन्छ तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानको डरै बिना ढुक्क रहनेछन्।
हामी कतिपल्ट हाम्रो जीवनमा जब समस्या हुन्छ, हामी परमेश्वरमा भरोसा राख्नुको साटो हामी के गर्छौँ, कसरी हुन्छ, हामी दिमाग खेलाउँछ, बुद्धि खेलाउँछ, कसरी हुन्छ मेरो समस्यामाथि म विजय हुन सक्छु भनेर हामी आफ्नै ज्ञान बुद्धि खेलाएको हुनाले परमेश्वरको वचनको प्रतिज्ञामा भरोसा नगरेर हामी आफ्नै बाटो अनुसार हिँड्ने भएकोले कतिपल्ट तपाईँ र मेरो समस्याले हामीलाई लादिरहेको हुन्छ। हामी आफ्नै समस्या, आफ्नै कारण चाहिँ हामी समस्यामा विजय भइरहेको हुन्न। तर प्रभुको वचन भन्छ, तर जसले मेरो कुरा सुन्छ, जसले ममा भरोसा राख्छ, त्यो चाहिँ हानि नोक्सानीको डरै बिना रहनेछ। अनि कतिपल्ट हामी परमेश्वरको लागि सुन्दैनौँ, कतिपल्ट हामी परमेश्वरमा भरोसै गर्दैनौँ। परमेश्वर जब समस्या आशिष पाउँछ हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ, तर जब समस्या आउँछ परमेश्वरलाई हेर्ने साटो पत्रुस जस्तै हामी पनि समस्यालाई यसो हेरिरहेको हुन्छौँ, परमेश्वरलाई हेर्नै छोडिदिन्छौँ, परमेश्वरलाई हेर्नै बिर्सिन्छौँ, परमेश्वर को हो हामी चिन्दै चिन्दैन समस्याको बेला। अनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ बाइबलमा। हामी यशायाह 43मा 46को 3 र 4मा परमेश्वर यसो भन्नुहुन्छ, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि नै बोकेको छु, तिमीहरूले बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्ने छन्। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउने र छुट्याउने छु। वा, कस्तो मिठो प्रतिज्ञा परमेश्वरले आफ्नो जनहरूलाई गर्नुभएको छ, तपाईँ र मलाई गर्दै हुनुहुन्छ। भने यशायाह 43:1 र 2 मा के भन्नुहुन्छ, नडराऊ, किनकि मैले तँलाई मोल दिएर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। कस्तो मिठो प्रतिज्ञाहरू परमेश्वरले उत्पत्तिदेखि प्रकाशसम्म हामी हेर्छौँ भने यस्तो मिठो मिठो प्रतिज्ञा गर्नुभएको छ। तर हामी विश्वासहरू के गर्छ थाहा छ? ओहो, यो त बाइबलमा लेखेको कुरा पो हो नि, बाइबलमा लेखेको कुरा हो, यो बाइबलमा मात्र सीमित छ, रियल लाइफमा त अर्थै छैन भनेर हामी के गर्छौँ, परमेश्वरको वचनमाथि भरोसा राख्दैनौँ। अघि हितोपदेश 1:32-33 भने जस्तै हामी आफ्नै इच्छाले हिँड्छौँ, हामी आफ्नै चाहनाले, आफ्नै ज्ञान बुद्धिले, आफ्नै बलले हामी समस्यामाथि विजय हुन खोज्छौँ। तर जुन परमेश्वर बाइबलमा प्रतिज्ञा गर्नुभएको छ हामीलाई बचाउने, त्यो प्रतिज्ञा हामी बिर्सेर के गर्छौँ, परमेश्वरलाई बिर्सिन्छौँ, प्रतिज्ञालाई बिर्सिन्छौँ। हामी फेरि आफ्नै समस्यालाई हेर्छौँ र समस्यालाई आफ्नै ज्ञान बुद्धिले टुङ्गाउन खोज्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको वचनमा भरोसा राख। जुन परमेश्वरले यशायाह 43:1-2 भन्नुभयो, तिमीहरू नदीबाट भएर जाँदा पनि त्यसले त डुबाउने छैन, आगोबाट भएर जाँदा पनि त्यसले भस्म पार्ने छैन। अनि यो वचन झुटो होइन। परमेश्वरलाई हामीले बाइबलमा हेर्छौँ भने यो वचन चाहिँ प्रुफ भएको छ। कहाँ प्रुफ भएको छ म तपाईँलाई हेराउन चाहन्छु। दानियल 3 अध्याय, दानियल 3 अध्यायमा हामी हेर्छौँ भने सदक, मेशक, अबेदनगो यी तीनजना जब राजाले त्यहाँतिर राजाले भन्छ, मैले बनाएको मूर्तिलाई जसले ढोक्दैन त्योहरू के गर्नेछ, आगोमा फालिनेछ भन्नुभएको छ। अनि त्यतिखेर सदक, मेशक, अबेदनगो, यो मैले डिटेलमा म गएको छैन, लामो हुन्छ भनेर, तब हामीलाई सुनिसकेको कथा हो। अनि त्यतिखेर राजाले भनिसकेपछि सदक, मेशक र अबेदनगोले,
औषधि नखाए औषधि खायो।
अब स्वर त चेन्ज भइसक्यो।
सदक, मेशक, अबेदनगोले के भन्छ, म मूर्तिको अगाडि झुक्ने छैन, म चाहिँ आगोमा फालिनको निम्ति तयार छु, मेरो परमेश्वर बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि परमेश्वरको महिमा हुनेछ भनेर ती
बिहान रुघा लागे जस्तो थियो नि त।
म त पुरा।
दानियलका तीनजना साथीहरू चाहिँ आगोमा फालिनलाई तयार हुन्छन्। र रियलमा पछि गएर चाहिँ राजाले चाहिँ ती तीनजनालाई आगोमा फालिदिएको छ। अनि 3 अध्यायको 27 पदमा हेर्छौँ भने आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो, तिनीहरूको लुगालाई आगोले छोएको थिएन र तिनमा आगो कुनै गन्ध समेत थिएन। परमेश्वर जुन यशायाह 43:1-2 जुन प्रतिज्ञा गर्नुभएको थियो, त नदीहरूबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले सदक, मेशक र अबेदनगोको जीवनमा पुरा गर्नुभएको छ। जब तिनीहरू आगोमा फालिए, तिनीहरूको केश पनि डढेको थिएन, तिनीहरूको लुगा समेत आगोले गन्नाएको थिएन रे। ती राजाले जब हेरिरहेको थियो, त्यो एक आगोमा तीनजना हालेकोमा चारजना देख्छ, किनभने त्यहाँ परमेश्वरले बचाउनु भएको देख्छ।
अनि तिनीहरू आउँछ। तिनीहरूको भरोसा परमेश्वरले बचाउनुहुन्छ भने जुन भरोसा थियो, जुन परमेश्वरको यशैया 43:1-2 भनेको कुरामा प्रतिज्ञामा जुन भरोसा गरेको थियो, त्यो भरोसा अनुसार उनीहरू त्यो आगोमा फाल्न तयार भए। जब उनीहरू आगोमा हालियो, उनीहरूको केस पनि डढेको थिएन र कपडा पनि आगो समेतको गन्ध थिएन। यसरी परमेश्वरले चाहिँ शद्रक, मेशक र अबेदनगोको जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। अनि साँच्चै नै आज तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ हरेक समस्यामाथि तपाईँ र मलाई विजय दिनुहुन्छ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो समस्यामा हामीले परमेश्वरमा 100 भन्दा पनि 100% पूर्ण रूपमा हामीले परमेश्वरमा भरोसा गर्न सक्नु पर्यो। परमेश्वरले नहुम 1:7 यसो भन्नुहुन्छ, परमप्रभु असल हुनुहुन्छ। यहाँ है नहुम 1:7 परमेश्वर भन्नुहुन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ रे, गर्नुहुन्छ रे होइन, हो, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले चाहिँ हेरविचार गर्नुहुन्छ। अनि आज तपाईँ र मेरो जीवन जब समस्या हुन्छ, समस्या नर्मल हो, किनभने उपदेशकको अघि नै मैले सुरुमा पढिसकेँ, उपदेशकको पुस्तकमा भनिएको छ 7:13 र 14 हरेक मानिसको जीवनमा समस्या आउँछ, तर त्यो समस्यामा तपाईँ र मैले परमेश्वरमा भरोसा राख्न सक्नु पर्यो। तपाईँ र मेरो जीवनमा जुन अहिले समस्या छ, त्यो समस्यालाई येशूले किल्चिँदै आउँदै हुनुहुन्छ। तपाईँ र मेरो समस्या येशूको पाइताला मुनि छ। हामी पनि परमेश्वरको सन्तान भएको हुनाले आज हाम्रो समस्या हाम्रो पाइताला मुनि छ। कहाँ छ त? हाम्रो पाइताला मुनि। तपाईँ र म हाम्रो समस्या माथि छौँ। प्रभुले तपाईँ र मलाई विजय दिइसक्नु भएको छ। अनि त्यस कारण चाहिँ आज हामीले गर्ने कुरा के हो भन्दाखेरि तपाईँ र मैले सधैँ हाम्रो समस्याभन्दा माथि परमेश्वरलाई देख्न सक्नु पर्यो। दोस्रो कुरा, तपाईँ र मेरो आँखा सधैँ परमेश्वरमा हुनु पर्यो, हाम्रो समस्यामा होइन। सधैँ परमेश्वरमा भयो भने तपाईँ र मैले समस्यालाई असल प्रकार जित्न सक्छौँ। तेस्रो कुरा, हामी परमेश्वर जुन प्रतिज्ञाहरू तपाईँलाई मलाई गर्नुभएको छ, त्यो प्रतिज्ञामाथि हामी भरोसा गर्नु पर्यो। समस्यामा हुँदा परमेश्वरले तपाईँलाई मलाई हर पल हाम्रो साथमा हुनुहुन्छ, हर पल हामी समस्यामा भएको उहाँले देख्नुहुन्छ। तर परमेश्वरले आफ्नो समयमा, उहाँको समयमा तपाईँ र मलाई बचाउनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई समस्यामा डुब्न दिनुहुन्न। जसरी परमेश्वरले प्रभु येशूले पत्रुसलाई डुब्न दिनु भएन, उहाँलाई डुब्नुभन्दा अगाडि बचाउनु भयो। जसरी अब्राहमलाई इसहाकलाई बलिदान गर्नुभन्दा अगाडि उहाँले बचाउनु भयो, जसरी सधैँ मेशक र अबेदनगोलाई उहाँले बचाउनु भयो, त्यसरी नै तपाईँ र मलाई समस्यामा हुँदा समस्यामा डुब्नुभन्दा अगाडि परम प्रभुले बचाउनुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ। हामीले याद गर्नु पर्यो, तपाईँ र मलाई चाहिँ परमेश्वरले हेर्दै हुनुहुन्छ। कहिले पनि हामी एक्लो छैनौँ। कतिपल्ट हामी एक्लो छौँ, एक्लो छौँ भन्छौँ, तर याद गर्नुहोस्, परमेश्वर हर पल तपाईँसँग मसँग हुनुहुन्छ। हाम्रो समस्या उहाँको पाइताला मुनि छ, हाम्रो समस्या हाम्रो पाइताला मुनि छ। हामी समस्यामाथि विजय प्राप्त भएको व्यक्ति हो। त्यसकारण हामी परमेश्वरमा भरोसा राखौँ। हामी आफूलाई सधैँ यो घोषणा गरौँ कि म विजय परमप्रभुको छोराछोरी हो, मलाई समस्याले केही गर्न सक्दैन, किनभने हाम्रो समस्याभन्दा महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले अवश्य पनि उहाँको समयमा हामीलाई बचाउनुहुन्छ भनेर यदि हामीले पूर्ण रूपमा परमेश्वरमा भरोसा राख्यौँ भने तपाईँ र म सधैँ परमेश्वरमा आशिषित र परमेश्वरमा विजय प्राप्ति छोराछोरी हुन्छौँ। अनि जसरी आज अब्राहमले भरोसा गरे, जसरी आज शद्रक मेशक अबेदनगोले भरोसा गरे, आज त्यो भरोसा तपाईँ र मैले परमेश्वरमा गर्नु आवश्यक छ। यदि हामी यो भरोसालाई थामिराख्यौँ, हाम्रो भरोसालाई तलमाथि हुन दिएनौँ भने तपाईँ र म चाहिँ सधैँ संसारमा विजय कहलानेछौँ। उहाँले सधैँ तपाईँ र मलाई विजय दिनुहुन्छ। त्यसकारण आज परमेश्वरको वचनले तपाईँ र मलाई यही शिक्षा दिन्छ कि हामी समस्याभन्दा माथि परमेश्वरलाई राखौँ। हाम्रो आँखाले सधैँ परमेश्वरलाई हेरौँ, समस्यालाई होइन। उहाँले आफ्नो समस्यामा तपाईँ र मलाई बचाउनुहुन्छ। र आज जुन समस्यामा तपाईँ र म छौँ, त्यो समस्यालाई येशूले किल्चिँदै आउँदै हुनुहुन्छ। हामीलाई अब येशूले तपाईँ र मेरो समस्याबाट हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। आमेन। हुन्छ, परमप्रभुको वचनबाट यहाँहरूलाई प्रत्येकलाई आशिष भएको होस्। हुन्छ, प्रत्येकलाई फेरि पनि जय मसीह।